हेलो एभ्रिवान, के छ हालखबर, सन्चै हुनुहुन्छ? हिजो हालेको ब्लग्स हेर्नुभयो त? हिजो चाहिँ तपाईँलाई मैले रोमानिया बढ्दै गरेको जाडोको विषयलाई लिएर र सेप्टेम्बर अक्टोबरदेखि उता को आउँदै हुनुहुन्छ, कसको भिसा लागेर टिकट कन्फर्म भइसकेको छ र रोमानिया आउन खोज्दै हुनुहुन्छ र आउन आँट्नु भएको छ, उहाँहरूको लागि विशेष जाडोको भिडियो, जाडोमा कस्तो हुन्छ यहाँको अवस्था र के के सामानहरू लिएर आउनुपर्छ जाडोमा भन्ने विषयमा मैले हिजोको भिडियो बनाएको थिएँ, हेर्नुभयो त? यदि हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नु होला है। मैले जाडो सम्बन्धीको भिडियो बनाएको छु, यहाँ आउँदाखेरि जाडोको आवश्यक सामग्रीहरू र यहाँ कस्तो हुन्छ जाडो मौसममा भनेर बनाएको छु, हेर्नु भएको छ भने हेर्न सक्नुहुन्छ है। र आज हामी कुरा गर्नेछौँ तपाईँलाई। हिजो पनि एकजना साथीले त्यही भिडियोमा कमेन्ट गर्नुभएको थियो र मलाई मेसेज पनि गर्नुहुन्छ र धेरैजना साथीभाइले बुझ्न खोज्नुहुन्छ कि एउटा कमेन्ट गरिराख्नुहुन्छ होइन, मिल्दो कमेन्ट, कमन कमेन्ट होइन, धेरैमा मिल्ने के भन्नुहुन्छ भने धेरैजनाले सोध्ने पनि गर्नुहुन्छ मेसेजमा। इन्टरभ्यू दिन जाँदाखेरि इन्डियामा दिल्ली एम्बेसीमा रोमानियाको इन्टरभ्यू दिन जाँदाखेरि इन्टरभ्यू दिँदाखेरि कतिवटा स्ट्याम्प हान्छ भनेर सोध्नुहुन्छ क्या। I mean तपाईँहरूले बुझ्नु भएन भने त्यो जब इन्टरभ्यू लिइरहेको हुन्छ तपाईँहरूको त्यो डकुमेन्टेसनमा कतिवटा स्ट्याम्प हान्छ भनेर धेरैजनाले सोध्नुहुन्छ क्या। मैले यो उत्तर चाहिँ दिएको छुइनँ, आज यसको चाहिँ म तपाईँलाई भन्छु होइन। धेरैजनाले बुझ्न खोज्नुहुन्छ कतिवटा स्ट्याम्प हान्छ र अर्को भनेको कति नम्बर कोठामा होइन, कति नम्बर काउन्टरमा पर्दाखेरि सजिलो हुन्छ, भिसा धेरै लाग्ने गरेको छ। यो दुईवटा क्वेसन धेरैजनाले सोध्दै हुनुहुन्छ मलाई आजकल होइन। अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ है। अनि यो कुरालाई चाहिँ कसरी बुझौँ भन्दाखेरि होइन, कसरी लिउँ भन्दाखेरि म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु होइन, जो कोही यो प्रश्न गर्दै हुनुहुन्छ उहाँलाई विशेष, र यदि तपाईँहरू पनि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदम विशेष। म तपाईँलाई आफ्नो एक्सपिरियन्स, मैले भोगेको कुरा, मैले देखेको, मैले बुझेको कुरा होइन, र एकदम हकिकत कुरा गर्नेछु तपाईँहरूलाई। यो जे कुरा छ स्ट्याम्प सम्बन्धी होइन, I was unknown क्या, मलाई पनि तपाईँलाई, म पनि इन्टरभ्यू दिन जाने बेला मलाई यो सब कुराहरू सुन्थेँ म होइन, सुनेको, तर मैले यो कुराहरूमा त्यति ध्यान दिइनँ र मलाई थाहा पनि छैन। मलाई सोध्नुहुन्छ कतिजना तपाईँको कतिवटा स्ट्याम्प हानेको थियो भनेर, मलाई थाहा छैन क्या, सिरियसली ट्रुली मलाई थाहा छैन। मलाई होइन, म किनभने म त्यो नोटिसै गरेको थिइनँ क्या, स्ट्याम्प हानो हानेन, स्ट्याम्प त हाने तर कतिवटा हानो, केमा हानो मैले त्यो नोटिस गरिनँ, किनभने म त्यसरी एकदम कन्सन्ट्रेट थिएँ भनौँ न, कन्सन्ट्रेट भएर म होइन, म खालि इन्टरभ्यूमा फोकस थिएँ क्या। मलाई जसरी पनि इन्टरभ्यू दिनु छ, राम्रो इन्टरभ्यू दिनु छ, डिसिप्लिनमा इन्टरभ्यू दिनु छ, पास हुनु छ, कन्सन्ट्रेट भएर, एकदम कन्सन्ट्रेट भएर मलाई इन्टरभ्यू दिनु छ र दिनु थियो मलाई, र दिएँ पनि र पास पनि भएँ। धेरैजनाले धेरै कुरा भन्नुहुन्छ इन्टरभ्यू दिन जाने बेला है, तपाईँहरूले पनि भिडियोहरू पनि हेर्नुहुन्छ, धेरैजनाले धेरै कुराहरू गर्नुहुन्छ, कतिले यो काउन्टरमा सजिलो हुन्छ, त्यो काउन्टरमा सजिलो हुन्छ भन्ने यो कुरा पनि धेरै उठिरहेछ। धेरैजना सोध्नु कुन काउन्टरमा सजिलो हुन्छ, मलाई त्यो पनि अननोन थियो क्या। मलाई जुनसुकै काउन्टरमा परौँ होइन, मलाई इन्टरभ्यू राम्रो दिनु थियो, मलाई यति मात्रै थियो क्या। र इन्टरभ्यूको एक दिन अगाडि जुन एजेन्टले हाम्रो इन्डियामा रहेको एजेन्ट दाइले, नेपाली दाइले जसरी हामीलाई ब्रिफिङ गर्नुभयो, जसरी क्लास दिनुभयो, अझ म त्यस पछाडि फुल्ली टोटल्ली कन्सन्ट्रेट भएँ, डिसिप्लिन भएँ क्या। र तपाईँहरू पनि यदि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने है, म तपाईँहरूलाई विशेष अनुरोध के गर्छु भने यो कुरामा नपर्नु। हेर्नु, कतिवटा स्ट्याम्प हानो, स्ट्याम्प हानो हानेन, यो कुरा भनेको सेकेन्डरी हो। पहिलो भनेको तपाईँले इन्टरभ्यू दिनुपर्छ त्यहाँ है। इन्टरभ्यू दिन जाँदाखेरि पहिलोपल्ट इन्टरभ्यू दिँदै हुनुहुन्छ इन्डियन एम्बेसीमा, इन्डियामा गएर, नेपालमा होइन, इन्डियामा गएर, अर्को देशमा गएर र अर्को देश आउनको लागि, रोजगारको अवसरमा आउनको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने आफूले त्यत्रो समय पर्खेर गएको हुन्छ होइन, कति समय कति धैर्य गरे हुन्छ, इन्टरभ्यू पर्ख्या हुन्छ। त्यो इन्टरभ्यू आइसकेपछि त्यो इन्टरभ्यूमा आत्तिएर भन्दा पनि, हावातालमा कुदेर भन्दा पनि डिसिप्लिन भएर, कन्सन्ट्रेट भएर आफूले इन्टरभ्यू दिनुपर्छ भन्ने मलाई लाग्छ। इन्टरभ्यू दिन जाँदाखेरि तपाईँहरू एकदम फ्री माइन्ड, एकदम कन्सियस माइन्ड है र डिसिप्लिन भएर तपाईँलाई सोध्ने, अन्तर्वार्ता लिने मान्छेको अगाडि उभिसकेपछि तपाईँहरूको मन चारतिर खेलाउनु भएन, तपाईँको दिमाग चारतिर खेलाउनु भएन, तपाईँको आँखा चारतिर खेलाउनु भएन। उसले के बोल्दैछ हैन, उसले के सोध्दैछ तपाईँलाई, त्यो तपाईँले मजाले दिमागले सुन्नु पर्यो हैन, कानले सुन्नु पर्यो, दिमागमा लिन सक्नु पर्यो क्या। त्यति भएपछि तपाईँले एन्सर दिन सक्नुहुन्छ। चाहे त्यो टुटेको होस्, फुटेको इङ्ग्लिस होस्, थोरै इङ्ग्लिस होस्, तपाईँहरूले फर्काउन सक्नुहुन्छ। तर तपाईँको दिमागमा धेरै कुराहरू खेलिरहेछ, आँखा चारतिर डुलाइराख्नु भएको छ, मन चारतिर खेलाइराख्नु भएको छ भने तपाईँहरूले एन्सर दिन सक्नुहुन्न। त्यसले गर्दा तपाईँहरूलाई गाह्रो हुन्छ बोल्नलाई, त्यहाँको इन्भाइरोमेन्टमा बस्नलाई गाह्रो हुन्छ। त्यही भएर म के भन्छु भने इन्टरभ्यू दिने हलमा जाँदाखेरि कन्सन्ट्रेट, स्ट्याम्प हान्छ हान्दैन है, कति नम्बर कोठामा पर्नुहुन्छ पर्नुहुन्न, त्यसमा म्याटर्स भएन। तपाईँ त्यहाँभित्र छिरिसकेपछि डिसिप्लिनमा बस्ने, आफूले राम्रो तयारी गरेर जाने, उसले सोधेको क्वेसन मजाले सुन्ने, सुनेपछि नै तपाईँले रिप्लाई दिन सक्नुहुन्छ है। दिमागमा चारवटा कुरा खेलाइराख्नुभयो भने तपाईँले उत्तर दिन सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। यदि तपाईँहरू फ्री माइन्ड, कन्सियस माइन्ड हैन, डिसिप्लिनमा हुनुहुन्छ भने उसले के बोल्दैछ हैन, के भनेको भनेर अलिकति त सुन्ने र बुझ्न सक्नुहुन्छ है। स्ट्याम्प डजन्ट म्याटर, यो स्ट्याम्प हानो हानेन हैन, त्यो मलाई थाहा छैन, आजसम्म थाहा छैन मलाई स्ट्याम्प कतिवटा हान्छ, के हान्छ, पास हुन्छ स्ट्याम्प हान्दा के हुन्छ, I don't know हैन। मैले त्यतिखेर त्यो कुरा मैले केयर पनि गरेको थिइनँ, किनभने मलाई त इन्टरभ्यू दिनु थियो, जसरी पनि मलाई पास हुनु थियो। मैले कुरा सबैको सुन्थेँ तर कसैको लिँदिनँ थिएँ, आफूले के गर्नुपर्ने त्यो मैले मजाले प्रिपेयर भएर गएको थिएँ हैन, र इन्टरभ्यू पनि राम्रो भयो है। र अर्को कुरा भनेको कति नम्बर काउन्टरमा चाहिँ भिसा धेरै लाग्ने गर्छ, थोरै क्वेसन सोध्छ भन्छन् क्या। अब यो कुरामा पनि मैले के भन्छु भने म त्यतिखेर भन्दैछु I was unknown क्या, म कति नम्बर काउन्टरमा पर्छु, कतिवटा क्वेसन सोध्छ भनेर म त्यो कुराले सोचेर बसिरहेको थिइनँ क्या। तपाईँको पालो आइसकेपछि जुन काउन्टरमा खाली भयो, जुन तपाईँलाई इन्टरभ्यू दिने लाइन खाली भयो, त्यहीँ पठाउने हो तपाईँलाई। चाहे त्यो 3 नम्बर होस्, चाहे त्यो 6 नम्बर होस्, चाहे त्यो 2 नम्बर होस्, चाहे 4 नम्बर होस् हैन, जहाँ खाली हुन्छ तपाईँको नम्बर ती लाग्ने हो। अब तपाईँले सोच्नुहुन्छ 3 नम्बरमा पर्छु, 3 नम्बरमा पर्छु भरे भन्दा 6 नम्बरमा पर्नुभयो, अब ला अब कतिवटा क्वेसन सोध्ने हो, तपाईँको दिमागमा 4वटा क्वेसन खेल्न थाल्छ क्या, 4वटा कुरा खेल्न थाल्छ। त्यो भइसकेपछि आफू आत्तिन्छ, अब के सोध्ने हो, कसो सोध्ने हो, दिमाग चारतिर खेल्छ, के हुन्छ। त्यही भएर एकदम भित्र गइसकेपछि बाहिर तपाईँ जे गर्नु, भित्र गइसकेपछि डिसिप्लिनमा, कन्सन्ट्रेटमा, कन्सियस भएर एकदम होसमा केहीको चिन्ता नलिकन लाइनमा बस्ने, तपाईँको इन्टरभ्यूको पालो आउँछ, जाने, जुनसुकै लाइनमा पर्नुहोस्, नआत्तिकन बुझेर मजाले सुनेर इन्टरभ्यू दिनुहोस्, अन्तर्वार्ता दिनुहोस् हैन। यो नै पहिलो तपाईँको जित हुनेछ। एउटा सफल हुनको लागि पहिलो कुरा भनेको यो नै तपाईँलाई साथ दिनेछ। यति भइसकेपछि तपाईँलाई हिम्मत पनि आउँछ। यदि तपाईँ दिमागमा चारवटा कुरा खेलाइराख्नु भएको छ, आत्तिरहनु भएको छ, डराइरहनु भएको छ, कुन कोठामा पर्छु हैन, कतिवटा स्ट्याम्प हान्छ, यो कुरा सोच्न थाल्नुभयो भने तपाईँ अलमलमा पर्नुहुन्छ, इन्टरभ्यू दिन पनि गाह्रो हुन्छ है। त्यहाँभित्र गइसकेपछि जे पनि हुन्छ क्या, कतिवटा क्वेसन सोध्छ, त्यो सोध्दै गएपछि इन्टरभ्यू हुँदै गएपछि को कुरा हो, कतिवटा स्ट्याम्प हान्छ त्यो हाम्रो सरोकार होइन, उसले हान्ने सरोकार हो। तपाईँले चाहिँ फोकस गर्ने भनेको इन्टरभ्यू कसरी दिने, उसले बोलेको त बुझ्नु पर्यो नि त होइन, त्यो बोलेको बुझ्नलाई तपाईँले त मजाले सुन्नु पर्यो नि त, ध्यान दिनु पर्यो नि त, अन्य के बोलेको उसले थाहा पाउनुहुन्छ। हामीले यहाँ नेपाली बोले जस्तो होइन, के छ भाइ के खायो यताउति नेपाली होइन, इङ्ग्लिसमा बोल्छ। अझ उनीहरूको इङ्ग्लिस भनेको अलिकति ल्याङ्ग्वेजै अब उनीहरूको मदर टङै हुन्छ। हामी यस्तो नेपाली यसरी फरेर बोल्छौँ, उनीहरूको इङ्ग्लिसै how is the weather, how are you man, tell me about yourself, अब हुन्छ नि अलिकति यो फास्ट भयो होइन, तर ठिक्क त्यहाँ त्यस्तो फास्ट नै हुँदैन, बुझिन्छ जे होस्। तपाईँले मजाले होस् पुऱ्याएर ध्यान दिएर सुन्नुभयो भने सुनिन्छ मजाले। बस तपाईँहरू इन्टरभ्यू मजाले राम्रो तयारी गर्नुहोस् है। अब इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ, के के सोध्छ भन्ने कुराहरू दुनियाँ सोच्न थाल्नुभयो भने म भन्छु, मेरो युट्युब च्यानलमा मैले कसरी इन्टरभ्यू दिएँ, मलाई कतिवटा क्वेसन सोध्यो, कस्तो हुन्छ एम्बेसीभित्र, कसरी इन्टरभ्यू दिने, सबै कुरा मजाले बुझाएको छु। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के के सोध्न सक्छ, कस्तो हुन्छ भित्र भनेर सबै कुरा सुनाएको छु। आज चाहिँ विशेष यो तपाईँलाई धेरैजनाले सोध्दै हुन्थ्यो मलाई क्या, कतिवटा स्ट्याम्प हान्छ, कतिवटा स्ट्याम्प हान्छ। हिजोकै भिडियोमा पनि कमेन्ट गर्नुभएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष म यही जानकारी दिन चाहन्छु, पोजिटिभ रूपमा लिनुहोस् है यो मेरो कुरालाई, यसले तपाईँहरूलाई हेल्प गर्नेछ। त्यस्तो तपाईँहरू कतिवटा स्ट्याम्प हान्छ, कुन हलमा पर्छु भनेर चिन्ता नलिनुहोस्, इन्टरभ्यूको तयारी राम्रो गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँहरूले पहिलो सफलता चाहिँ जित्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, पास हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। हस् त आजको भिडियो सानो भिडियो तपाईँहरूको लागि है, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको कमेन्ट अनुसार भिडियोहरू म बनाइरहेको हुन्छु। यदि कसैलाई केही बुझ्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्स खुल्ला छ। र यदि कसैलाई पर्सनल कुराहरू अझै तपाईँलाई केही बुझ्न मन लाग्यो भने युट्युबमा मेरो फेसबुक लिङ्क छ, त्यहाँ फलो गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। सक्दो मैले भ्याउने, मैले बुझे जति, मलाई थाहा भए जति, मसँग समय भए जति मैले तपाईँहरूको रिप्लाई गर्ने गरेको छु। र एगेन म मेरो सम्पूर्ण सब्सक्राइबर, मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि म त डेली रूपमा भ्याएसम्म होइन भिडियोहरू बनाइरहेको हुन्छु। र प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाले नै अझै म हौसला प्रेरणा पाउने गर्छु र अगाडि भिडियो बनाउन मलाई जोस जाँगर आउने गर्छ। प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त गाइज, लभ you all. अहिलेलाई बाई बाई।